बाहिर ठुलो पानी परिरहेको हुन्छ र साथसाथै हुरी पनि आइरहेको हुन्छ। मुमिन परिवार सबैजना पालभित्र बसिरहेका हुन्छन्। पालको डोरी फितलो भएकोले मुमिन त्यसलाई ठिक पार्नलाई पालबाट निस्किन्छ र रुखमा चढेर मिलाउन थाल्छ। यता ती जीवहरू पनि अझै पनि त्यो पोलको तल बसेर चम्किरहेका हुन्छन्। मुमिन बुवाले हेमुलिन बुवालाई
यो हावाहुरी सकिएपछि त्यो यन्त्र ती जीवहरूलाई नै फिर्ता गर्न
आग्रह गर्नुहुन्छ, तर हेमुलिन बुवा भने
आफूलाई त्यस्तो व्यवहार गरे ती जीवहरूसँग रिसाएको र त्यो यन्त्र पनि आफूसँगै लिएर जाने
कुरा बताउनुहुन्छ। अरूहरू पनि मिलेर हेमुलिन बुवालाई सम्झाउन थाल्छन्। हेमुलिन बुवा भने आफूले भेटेको नयाँ बिरुवा उनीहरूलाई देखाउन लाग्छन् र त्यही बेला उहाँले आफूले जहाज बाँध्न बिर्सेको कुरा याद गर्नुहुन्छ र सबैलाई भन्नुहुन्छ। यो सुनेर मुमिन र स्नफकिन जहाजलाई हेर्न समुद्रको किनारमा जान्छन्। जहाज पनि पानीमा बग्न लागिसकेको हुन्छ, तर उनीहरूले बल्ल बल्ल त्यसलाई रुखमा बाँध्छन् र आफ्नो पालमा फर्किन्छन् र सबैलाई चिन्ता नगर्न भनेर भन्छन्। ती साना जीवहरू भने पालतिर बढ्दै हुन्छन्। यता हेमुलिन बुवा भने
पानी पर्न कम भएकोले एकछिन बाहिरको हावा खान्छु
भन्दै निस्किनुहुन्छ, तर पाल वरिपरि ती जीवहरूले घेरेको भएर डराउँदै पालभित्र आएर लुक्नुहुन्छ। सबैजना पाल बाहिर आएर ती जीवहरूलाई हेर्न थाल्छन् र सायद हेमुलिन बुवाले ल्याएको यन्त्र लिन आएको हुन् भन्ने कुरा बुझ्छन्। उनीहरू सबै मिलेर हेमुलिन बुवालाई त्यो यन्त्र फिर्ता गर्नको लागि भनेर भन्छन् र मुमिन
म यो यन्त्र उनीहरूलाई फिर्ता लगिदिन्छु
भनेर बाहिर आउँछ र भुइँमा राखिदिन्छ। सबैजना त्यो यन्त्र लिनको लागि झुम्मिन थाल्छन् र उनीहरूले छोएको भएर मुमिनलाई पनि करेन्ट लाग्छ। स्नोर्क मेडेन मुमिनलाई बचाउन दौडिँदै आउँछ, तर स्नोर्क मेडेनलाई पनि करेन्ट लाग्छ र उसको कपाल सबै बिग्रिन्छ। ऊ दौडिँदै मुमिन आमाको ठाउँमा आउँछ र मुमिन आमाले उसलाई एउटा ऐना दिनुहुन्छ। ऊ आफ्नो कपाल देखेर ठुलो स्वरले रुन थाल्छ र एकछिनपछि सबैजना त्यही पालमा नै सुत्छन्। बिहान हुन्छ। सबसे पहिला स्नफकिन उठ्छ र वरिपरि हिँड्न थाल्छ। बाहिर बेसी हावा चल्दै हुन्छ। ऊ पनि एउटा पहाडमाथि चढेर समुद्रतिर हेर्न थाल्छ। ती जीवहरू सबजना जम्मा भएर आफ्नो सानो सानो जहाजमा चढेर त्यो ठाउँबाट गइरहेका हुन्छन्। स्नफकिन यो सब देखेर दौडिँदै मुमिनलाई बोलाउन आउँछ र उनीहरू दुईजना मिलेर हेर्दै बस्छन् र कता जान लागेको होला है भनेर सोच्न थाल्छन्।
पक्कै पनि उनीहरू कोही पनि मान्छे नआउने अर्को ठाउँ खोज्दै गइरहेको हुनुपर्छ
भनेर भन्छन्। यता चिया खाने बेलामा स्नफकिनले सबै कुरा भन्छ र सानो माया रिसाउँदै
मलाई किन नउठाएको, म पनि हेर्थे नि
भन्दै भन्न थाल्छ। उनीहरू धन्न ती जीवहरू गए, अब यो ठाउँ घुम्नुपर्छ भनेर योजना बनाउन थाल्छन् र सबजना घुम्नतिर लाग्छन्। यता हेमुलिन बुवा भने फेरि अर्को बिरुवाहरू हेर्न थाल्नुहुन्छ र मुमिनहरू उहाँलाई त्यहीँ छाडेर समुद्रले केही बगाएर ल्याएको छ कि भनेर किनारतिर लाग्छन्। साँच्चीकै नै त्यहाँ धेरै सामानहरू बगाएर ल्याएको हुन्छ। मुमिन एउटा बाक्सा लिनको लागि पानीमा हाम फाल्छ र त्यो बाक्सा खोल्छ, तर त्यो खाली हुन्छ। यता स्नोक मेडन भने शङ्ख खोजिरहेकी हुन्छ भने सानो माया पानीबाट सामानहरू निकाल्दै हुन्छ। मुमिन पनि त्यो बाक्सामा चढेर अलिअलि सामान भेट्छ र एउटा सानो गुफाभित्र सिसाको घर भएको खेलौना भेट्छ र त्यो खेलौना स्नोक मेडनलाई दिन्छ। स्नोक मेडन एकदमै खुसी हुन्छ। त्यही बेलामा स्नफकिनले पनि आफूले केही चिज भेटेको कुरा बताउँछ। उनीहरू सबै मिलेर त्यो हेर्न जान्छन्। समुद्रको किनारमा एउटा ठुलो काठको मूर्ति बगाएर ल्याएको हुन्छ। उनीहरू त्यसलाई हेर्न नजिकै जान्छन्। मुमिन त्यो मूर्तिलाई हेरेको हेरे गर्छ र एकदमै आकर्षित हुन्छ। त्यही बेला हेमुलिन बुवाले मद्दत मागेको आवाज आउँछ र उनीहरू दौडिँदै त्यो ठाउँतिर लाग्छन्। यता मुमिन भने अझै पनि त्यही मूर्तिलाई हेरिरहेको हुन्छ। स्नोकमेडनले के भयो मुमिन भन्दा मुमिन लजाएर केही भएको छैन भनेर जवाफ दिन्छ। यता हेमुलिन बुवा भने खाल्टोमा अड्किरहेका हुन्छन् र स्नफकिनले बल्ल बल्ल गरेर उहाँलाई बाहिर निकाल्छ र हेमुलिन बुवा आफूले जम्मा पारेको बाक्सा त्यही खाल्टोभित्र नै खसेको कुरा सुनाउनुहुन्छ र स्नफकिनलाई निकाल्नको लागि आग्रह गर्नुहुन्छ। मुमिन र स्नोक मेडन पनि त्यही बेला आइपुग्छन् र स्नफकिनले मुमिनलाई तिमी कता थियौ मुमिन भनेर सोध्छ। स्नोक मेडनले मुमिनले त्यो मूर्तिलाई हेरेको हेरे गरेको कुरा सुनाउँछ। मुमिन भने होइन होइन भनेर भन्छ। स्नफकिनले मुमिनलाई आफूलाई मद्दत गर है भनेर भन्छ र आफू त्यो खाल्टोभित्र छिर्छ र हेमुलिन बुवाको बाक्सालाई बाहिर निकाल्छ। त्यही बेलामा स्नफकिनको आँखा भुइँमा पर्न जान्छ। त्यहाँ सुनले भरिएको हुन्छ र मुमिन बुवालाई बोलाएर ल्याउन भन्छ र उनीहरू झोलाभरि सुन बोकेर जहाजमा फिर्ता जान थाल्छन्। अब त्यो सुनको के गर्ने होला है भनेर सोच्न थाल्छन्। उनीहरू त्यो सबै भेटाएको चिजहरूलाई बगैँचामा राख्दा कस्तो होला भनेर सोच्न थाल्छन्।
मुमिन अझै पनि त्यही काठको मूर्तिलाई सम्झिरहेको हुन्छ र यो देखेर स्नोर्क मेडेन झन् रिसाउँछे।
यसरी मुमिन परिवारको पहिलो जहाजको भ्रमण सकिन्छ र सबैजना घरतिर लाग्छन्।